पोखरा महानगरपालिका नेपालको संविधान 2072 को धारा 217 बमोजिम नगरसभाबाट गठित पोखरा महानगरपालिका न्यायिक समितिले आर्थिक वर्ष 80-81 मा रहेको प्रतिवेदन स्थानीय सरकार सञ्चालन 2074 को दफा 53 उपदफा 2 बमोजिम न्यायिक समितिले आफूले गरेको कामको वार्षिक विवरण प्रमुख मार्फत नगरसभामा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। यस अधिवेशनमा अर्धवार्षिक न्यायिक सम्पादन देहायको विवरण पेश गरिएको बेहोरा अनुरोध गर्दछु। 1. न्यायिक समितिमा विवाद दर्ता। न्यायिक समितिमा भएको विवाद दर्ता विवाद सङ्ख्या 11 वटा रहेको, जसमा अघिल्लो वर्षबाट सरिआएको विवाद सङ्ख्या 33 र यस आर्थिक वर्षमा दर्ता भएका विवादको सङ्ख्या जम्मा 44 वटा रहेको छ। न्यायिक निरूपण तथा फैसला भएका विवादको सङ्ख्या। न्यायिक समितिमा रहेका विवादहरू न्यायिक निरूपण तथा फैसला 19वटा मेलमिलापको माध्यमबाट 5वटा गरी 24वटा विवाद समाधान भएका छन्, जसमध्ये एकवटामा मुल्तवी रहेको र तामिलीमा रहेको 6वटा रहेका छन्। न्यायिक समितिमा 20वटा विवादहरू चालु प्रक्रियामा विचाराधीन रहेका छन्। विवादको निर्णय उप पुनरावलोकन। 81/9/26सम्म न्यायिक प्रक्रियाबाट टुङ्गिएका विवादहरू उप कास्की जिल्ला अदालतमा पुनरावेदन गएको सङ्ख्या 5 रहेको छ। सम्मानित कास्की जिल्ला अदालतले पोखरा महानगरपालिकाको न्यायिक समितिले गरेको निर्णयलाई नै सुरु सदर गरी अधिकांश मुद्दा सदर गरेको छ। न्यायिक समितिबाट सम्बन्धित जिल्ला अदालत जानु भन्ने आदेश भएको विवादको सङ्ख्या जम्मा 1 रहेको छ। मेलमिलाप केन्द्र गठन, मेलमिलापकर्ता सूचीकृत र तालिम सञ्चालन। यस आर्थिक वर्षमा महानगरपालिकामा मेलमिलापकर्ता सूचीकृत सङ्ख्या 171 जना रहेका छन्। वडा नम्बर 9 र वडा नम्बर 11 वडाहरूमा मेलमिलाप केन्द्र गठन हुन बाँकी रहेको छ। नगर प्रमुखज्यूको इजलासबाट पोखरा महानगरपालिका नगर प्रमुखबाट हेरिएका विवादहरूको निवेदन सङ्ख्या जम्मा 20वटा रहेकोमा उजुरी समाधान 2वटा र चालु अवस्था अर्थात् छलफलका क्रममा रहेको विवाद सङ्ख्या 18 रहेको छ। अन्य उजुरी तथा निवेदन उप भएका कारवाहीहरू। अन्य उजुरी तथा निवेदन कानुन तथा मुद्दा शाखाको एकद्वार प्रणाली मार्फत काउन्टरबाट साधारण उजुरी निवेदन सङ्ख्या 90मा उजुरी समाधान भएको सङ्ख्या 54 तथा चालु अवस्थामा रहेको र छलफलको क्रममा रहेको निवेदन सङ्ख्या 36 छ। सम्बन्धित निकायमा जानु भनी पक्षलाई सुनाएको सङ्ख्या 5वटा रहेका छन्। यसरी उपप्रमुखज्यूबाट न्यायिक समितिको प्रतिवेदन यस सम्मानित सभा समक्ष प्रस्तुत भएको छ। मैले उपप्रमुखको तर्फबाट यहाँ टेबल गरेको छु। श्रद्धेय नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, यस चालु नगरसभा यहाँहरू सबैलाई थाहा छ, हिउँदको सभा भनेको यो विधायन सभा हो। केही संशोधन गर्नुपर्ने ऐनहरू छ भने त्यसलाई प्रस्तुत हुन्छ भने, नयाँ ऐनहरू प्रस्तुत गर्नुपर्छ भने पनि हामी यो सभामा प्रस्तुत गर्छौँ। आज विधायन समितिको तर्फबाट संयोजक पुष्पेन्द्र पाण्डेज्यूले चारवटा शीर्षकमा यहाँहरूलाई आफ्नो भवन नियमित तथा अभिलेखकरण सम्बन्धी कार्यविधि 2080 को पहिलो संशोधन, आर्थिक ऐन 2081 को पहिलो संशोधन। सामान्यतया आर्थिक ऐनको संशोधन गरिँदैन, त्यो वर्षभरि रहन्छ, तर कहिलेकाहीँ व्याख्या जरुरी भयो, त्यसले कुरा बुझिएन भने त्यसलाई प्रश्न पार्नुपर्ने हुन्छ। यहाँ पेज नम्बर 8मा त्यससँग सम्बन्धित व्याख्या र यस विषयमा खुलाइएको अवस्था छ भने अरू अनुसूचीहरू त्यहीँ प्रश्न रूपमा राखिएको छ भने पूर्वाधार तथा भवन निर्माण मापदण्ड 2080 जुन हामीले अघिल्लो नगरसभामा पास गरेका थियौँ, त्यसमा पनि केही मिटर र फिटका कुराहरू लगायत केही प्रश्न पार्नुपर्ने विषयहरू रहेको हुनाले त्यसमा सामान्य संशोधन रहेको छ भने विशेष नगरसभाले हामीलाई राजस्व वक्रता असुली कार्ययोजना कार्यविधि तयार गर्नु भनेको थियो। कार्यविधि चाहिँ कार्यपालिकाबाटै पास हुने हो, तर त्यसलाई आगामी नगरसभामा पेश गर्नु भनेको हुनाले त्यो कार्यविधि सबै साथीहरूलाई इमेल मार्फत उपलब्ध गराइनेछ र यो नगरसभामा एजेन्डाका रूपमा राखिएको छ। त्यसरी नै अर्को विषय भनेको महत्त्वपूर्ण अर्को एजेन्डा नगरसभाका लेखा समितिका संयोजकज्यूले प्रतिवेदन पेश गर्नुभएको छ र यसलाई नगरसभाले ग्रहण गर्दै यसमा दिएका सुझावहरूलाई नगर कार्यपालिकाले ग्रहण गर्ने कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र अर्को एउटा महत्त्वपूर्ण प्रस्ताव यस सम्मानित नगरसभा समक्ष राख्न चाहन्छु। आर्थिक वर्ष 2081-82 को वार्षिक बजेटमा केही संशोधन, कार्यक्रमहरूको संशोधन, रकमान्तर, शीर्षकान्तर लगायत बजेटमा केही संशोधन गर्नुपर्ने भएमा त्यसलाई सम्पूर्ण महाशाखाहरू र वडा कार्यालयहरूमा प्रस्ताव माग गरी पठाइएकोमा हालसम्म प्राप्त भएका सबै प्रस्तावहरू 25% को सीमामा नकट्ने गरी जुन महालेखा परीक्षक कार्यालयले हामीलाई यसपटक क्यापिङ गरेको छ त्यो अनुसार 25%को सीमाभित्र नकट्ने गरी आवश्यकताको आधारमा मात्रै, कतिपय ठाउँ डुप्लिकेट हुनसक्छ, एउटै योजना सङ्घ प्रदेशबाट पनि परेर हामीले त्यसलाई रकममा शीर्षकान्तर गर्नुपर्ने, कतिपय ठाउँमा ठाउँ परिवर्तन गर्नुपर्ने पनि देखिन सक्छ। त्यो जेन्युन कुरालाई पनि यस सम्मानित सभाले संशोधन गर्न सक्छ। तसर्थ हामीले 3 गते साँझसम्म, अघि कार्यपालिकामा 3 गते साँझसम्मको समय त्यसका लागि छुट्याएका छौँ। त्योभन्दा पछाडि नजाने गरिकन त्यो सबै प्रस्ताव आइसकेपछि त्यसको कम्पाइल गरेर हामी साथीहरूलाई पठाउनेछौँ। र यी समेत विषयहरू आइसके पछाडि यस सम्मानित नगरसभामा हामी दफावार छलफल गर्नेछौँ। र यही बिचमा यस सम्मानित नगरसभाको जानकारीका लागि हाम्रो वडा नम्बर 20 का हामीसँगै निर्वाचित हुनुभएका वडा सदस्य उत्तम गुरुङजी पारिवारिक कारणले देश बाहिर रहेको कारणले उहाँले आफ्नो राजीनामा पेश गर्नुभएको छ। उहाँले हालसम्म आफू निर्वाचित भएपछि हालसम्म पुर्याउनु भएको योगदानप्रति हार्दिक धन्यवाद दिँदै उहाँको राजीनामा हामीले कार्यपालिकाबाट नगर प्रमुख मार्फत कार्यपालिका हुँदै यसलाई स्वीकृत गरेका छौँ र यो सम्मानित सभालाई म जानकारी गराउन चाहन्छु। र यो आज सुरुवात भएको महानगरपालिकाको 16औं नगरसभा प्रस्तुत विषयहरूमा व्यापक छलफल गरी दफावार छलफल गर्न 2081 साल माघ 7 गते अपराह्न 1 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित भएको जानकारी गराउँछु। धन्यवाद। सबै साथीहरू खाजा खाएर मात्रै जानुहोला। धन्यवाद।